सुनौ यो कविता, सपनाको बजार जनताका पीडा शीर्षकमा लेखिएको कविता। कसैले भन्छन् कर्णालीलाई स्वर्ग बनाउँछु, कसैले भन्छन् मधेसमा फूल फुलाउँछु। घर घरमा गएर हाँस्छन्, हात जोड्छन्, सपना बेच्छन्, मत माग्छन्, जितेपछि हराउँछन्, फोन उठाउँदैनन्, बाटो पनि हेर्दैनन्। सुन्नुहोस् त, गाउँ पनि फर्कदैनन्। हाम्रो दुःख सुन्ने कान बन्द गर्छन्, कुर्सीमा बसेर आफै मज्जा लिन्छन्, आफ्नाहरूसँग मिलेमत्तो गर्छन्, एक आपसमा मिल्छन्। कुर्सीमा बसेर आफै मज्जा लिनेहरू, यी नेताहरूलाई कसरी विश्वास गर्ने? जसले बाचा गर्छन् तर पुरा गर्दैनन्, फेरि फेरि उही खेल खेल्छन्। हामी भने हरेक पटक ठगिन्छौँ। अब आँखा खोलौँ, राम्ररी सोचौँ, काम गरेको मान्छे छानौँ, जसले बोलेको कुरा गरेको पनि देख्न पाइयोस्, देख्न सकियोस्, जसको मनमा देश र जनता पनि होस्। यो पटक मत दिएर गल्ती नगरौँ, सच्चा मान्छेलाई भोट दियौँ, झुट्टा सपनाले होइन, सच्चा कामले देश बन्छ। त्यसैले सही छनौट गरौँ, देशलाई राम्रो बनाऊँ अनि हामी पनि खुसी बनाऊँ, सुखी नेपाली बनाऊँ। धन्यवाद। यो कविता कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। कुनै पार्टीका नेताहरूलाई दिल दुख्यो भने, मस्तिष्क दुख्यो भने यसको जिम्मेवारी म हुने छैन। शब्दले कसैलाई प्रहार गर्छु भनेर लेखिएको थिएन। जे भोगियो, जे देखियो, त्यो कुरालाई समेटेर लेखिएको हो। यसलाई अन्यथा नलिइदिनुहोला। चुनावी माहौल एकदमै तातिरहेको छ। गाउँ गाउँमा म यो गर्छु, त्यो गर्छु भनेर आश्वासन अघिल्ला वर्षहरूमा जस्तै दिइरहनु भएको छ। बिन्ती छ, यस्ता झुटा आश्वासन नदिनुहोला। जनता यति धेरै लाटा पनि छैनन्, अब त अलिकति सचेत भइसके कि भन्ने लाग्छ मलाई। अब हामी सचेत बन्न पनि आवश्यक छ, यो जरुर पनि हो। समय, परिस्थिति र परिवेश अनुसार हामी आफूलाई ढाल्न पनि सक्नुपर्छ। जता राम्रो छ, जता देशले निकास पाउँछ, त्यतातिर हाम्रो आफ्नो पार्टी छोडेर फरक पार्टी या फरक व्यक्तिलाई पनि भोट दिनुपर्छ। पार्टीभन्दा पनि विशेष त सही उम्मेदवारलाई हामी भोट दिनुपर्छ। हामी सही मतदाता बन्नुपर्छ है त यसपालि।